दिन नमस्कार, गोर्खा लाइभ टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म दीपक गुरुङ। विश्वमा नै एक खालको त्रास फैलाइरहेको कोरोना भाइरसले विश्व दुनियाँलाई नै एक खालको चुनौती दिइरहेको अवस्थामा काठमाडौँमा लगायत नेपालमा चाहिँ कोरोना सङ्क्रमित हुन सक्ने सम्भावना भनिरहँदा काठमाडौँमा नै कोरोना सङ्क्रमित बिरामी भेटिसकेपछिको अवस्था अहिले निकै जटिल बनिरहेको छ। नेपालमा पनि कोरोना सङ्क्रमित भएर एकजनाको पहिला नै निको भइसकेको अवस्था छ भने अहिले फेरि अर्को एकजनालाई काठमाडौँमा कोरोना सङ्क्रमित भएपछि टेकु हस्पिटलमा लगिएको छ। नेपालमा कोरोना सङ्क्रमित फेला परेपछि चाहिँ स्वास्थ्य मन्त्री भानुभक्त ढकालले सोमबार पत्रकार सम्मेलन गरी उक्त व्यक्तिलाई फेला पारेको पनि जानकारी दिएका छन्। उक्त व्यक्ति नेपाली भने नभएको र फ्रान्सबाट काठमाडौँ आएका भनेर चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ भनिएको छ भने यसअघि चीनबाट आएका एकजना नेपालीको स्वास्थ्य परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो, तर उनी उपचारपछि निको भएर घर फर्किसकेका छन्। सरकारले सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि सबै अन्तर्राष्ट्रिय नाका बन्द गरिएको छ भने अन्तर्राष्ट्रिय उडान समेत बन्द गरेको छ। आजैबाट लामो दूरीका सार्वजनिक यातायात पनि रोक लगाइसकेको छ। फ्रान्सबाट कतार हुँदै आएकी एकजना नेपाली विद्यार्थीमा कोरोना भाइरस देखिएको हो। सोमबार पत्रकार सम्मेलन गर्दै स्वास्थ्य मन्त्री भानुभक्त ढकालले ती बिरामीको अहिले टेकु अस्पतालमा उपचार भइरहेको पनि जानकारी दिएका छन्। 19 वर्षीय ती युवतीमा कोरोना भाइरसको सङ्क्रमण आइतबार साँझ पुष्टि भएको मन्त्री ढकालले जानकारी दिएका छन्। उनको परिवारमा क्वारेन्टाइनमा राखेका छौँ र उनीसँगै जहाजमा आएका अन्य मानिस कहाँ कहाँ छन् भनेर खोजी गरिरहेको पनि पत्रकार सम्मेलनमा मन्त्री ढकालले बताएका छन्। नेपालमा कोरोना भाइरसको पुष्टि भएको यो दोस्रो केस हो। महिना अघि चीनको वुहानबाट फर्किएका एक नेपालीलाई पनि कोरोना देखिएको थियो। अहिले उनी उपचारपछि निको भएर घर फर्किसकेको छ। नेपालमा यदि कोरोना भाइरस लागिहाल्यो भने, सङ्क्रमण फैलन थाल्यो भने चाहिँ कस्तो खालको तयारी भइरहेको छ भन्ने विषयमा पनि मैले छोटो विभिन्न अनलाइनहरूबाट साभार गरेका छौँ। पक्कै पनि तपाईँहरूले यसलाई अन्त्यसम्म हेरेर चाहिँ सेयर पनि गरिदिनु होला। एकदमै समय सान्दर्भिक पनि रहेको छ। कोरोना सङ्क्रमित फैलिहाल्यो भने कार्ययोजना कस्तो रहेको छ भन्ने विषयमा एउटा मैले चाहिँ यो एउटा रिपोर्ट तयार पार्दैछु। विश्वभरि कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण रोकथामका लागि सरकारले एकपछि अर्को निर्णय भने गरिरहेको छ। आवत जावतमा रोक लगाउनेदेखि क्वारेन्टाइन स्थल, आइसियु बेडहरू बनाउने निर्णय पनि भएको छ र सरकारले 2-4 हजार सङ्क्रमित देखिए पनि महामारीका रूपमा फैलिन नदिने गरी काम भइरहेको पनि बताइएको छ। तर त्रिवी शिक्षण अस्पतालको क्रिटिकल केयर आइसियुका विभाग डाक्टर सुभाष आचार्य सरकारको पूर्व तयारीप्रति सन्तुष्ट नभएको भनेर पनि अनलाइनमा चाहिँ भनिएको छ। अस्पतालमा आधारित तयारीमा ससाना तर महत्त्वपूर्ण तयारी नगरेको, सबैले आइसियुमा मात्र जोड दिएको भन्दै उहाँले सत्य तथ्य बोल्दा राम्रो नसुनिएला, तर यही अवस्था भइरह्यो भने अवस्था भयावह हुन सक्ने भनेर पनि उहाँले भन्नुभएको छ। कोही कोरोना सङ्क्रमित आए स्वास्थ्य कर्मीहरूको पनि भाग भाग हुने अवस्था हुन सक्ने भनेर पनि भनिएको छ। यो कुन अर्थमा भनिरहेको छ भने अहिले पछिल्लो अवस्थामा जुन स्वास्थ्य कर्मीहरूलाई एक खालको प्रोटेक्टिभ मेटेरियलहरू, प्रोटेक्टिभ क्लथिङहरू चाहिँ उपलब्ध नभएको भनेर उहाँले चाहिँ त्यो गुनासो र एक खालको चुनौती पनि उहाँले भनिरहनु भएको छ। र अहिले विश्व स्वास्थ्य सङ्गठन WHO WHOले कोरोनालाई विश्वव्यापी महामारी भनेर घोषणा गरेको अवस्थामा सङ्क्रमणको दर अन्य देशमा फैलिने क्रम बढ्दो छ र इटली र अमेरिका जस्ता देशहरूले यसलाई नियन्त्रण गर्न सकेका छैनन् भने जनशक्ति र उपकरणहरू धान्ने अवस्थामा छैनन्। ती देशहरूमा पनि तयारी नपुगेको प्रष्ट देखिन्छ र हाम्रो देशमा पनि समयमा नै तयारी नभएको हो कि भन्ने खालको जनगुनासो पनि रहेका छन् भने डाक्टरहरूले पनि त्यही खालको कुराहरू अहिले भइरहेको छ। जे होस्, तपाईँहरू सबैजनालाई सचेत रहन र सबैजनाले सरकारले भनेका कुराहरू बमोजिम गरियो भने पक्कै पनि यसबाट टाढा रहन सकिन्छ, यसबाट छुटकारा पक्कै पाउन सकिन्छ। किनकि योभन्दा अगाडि हिजोको दिनमा केही समय अगाडि कुरा चीनको उबाना प्रान्तबाट यो उब्जिए पनि त्यहाँ चाहिँ अहिले त्यो सङ्क्रमणबाट चाहिँ एउटा नियन्त्रणमा आइसकेको छ भने अन्य मुलुकमा चाहिँ यो सङ्क्रमण अहिले बढिरहेको अवस्था छ र नेपाल पनि चीन र भारतको दुई ढुङ्गाको बिचको तरुल भने जस्तै दुई बिचमा रहेको कारणले दुवै देशमा चाहिँ यो सङ्क्रमण भइरहँदा नेपालमा पनि यताकता ढिलो चाँडो हुने सम्भावना देखिएको कारणले पनि यस्ता कुराहरू आइरहेका छन् र सबैजनालाई म सचेत हुन पनि हामी आग्रह गर्छौँ। र यो सब देख्दा देख्दै हाम्रो देशमा कोरोना सङ्क्रमण भएको छैन भनेर चुप लागेर बस्ने अवस्था भने छैन। जति नै तयारी गरे पनि यस्तो महामारीको बेला पर्याप्त नहुने भनेर डाक्टरहरूले भनिरहेका छन्। र बाहिरबाट हेर्दा सरकारले निकै सक्रियता देखाएको देखिन्छ। दिनौँ मिटिङ भइरहेको छ, अनेकौँ निर्णय भइरहेका छन्, एकपछि अर्को निर्णय गर्नु सकारात्मक हो, तर मुख्य समस्या भनेको सबै निर्णय कागजमै सीमित भयो र हामी ढुक्क हुने भनेको कोरोना सङ्क्रमण नहुन्जेल मात्र हो भनेर नै डाक्टरले भन्नुभएको छ। र सङ्क्रमण देखियो भने हामीले केही तयारी गरेको रहेनछौँ भन्ने जस्तो पनि देखिएला कि भन्ने खालको उहाँको गुनासो रहेको छ। किनकि जे जति निर्णय गरे पनि सङ्क्रमण फैलिएको देशबाट आएका कहाँ के गर्दैछन् भन्ने समेत सरकारलाई थाहा नभएको भनेर उहाँले आफ्नो विचार राख्नुभएको छ। जबकि उनीहरूलाई त क्वारेन्टाइनमा राख्नुपर्ने हो, बाहिर हिँडडुल गर्न प्रतिबन्ध लगाउनु पर्ने हो, तर विदेशबाट आएकाहरू यसरी हिँडडुल गर्दा कसैले भाइरस सार्यो भने अवस्था कस्तो होला भनेर अहिले नै रोक्नुपर्ने उहाँको धारणा रहेको छ। तर त्यो केही भएको चाहिँ नभएको चाहिँ उहाँले चाहिँ बताउनु भएको छ। यो अवस्थामा उहाँले एउटा उदाहरण दिनुभएको छ र कसैलाई ज्वरो र रुगाखोकी देखियो भने त्यो बिरामी कहाँ जाने, अहिलेसम्म कहाँ र कसरी जाने यकिन छैन भनेर भन्नुभएको छ। पक्कै पनि यो चाँडोभन्दा चाँडो चाहिँ यस कुरालाई चाहिँ पक्कै सरकारले मध्यनजर राख्नुहुन्छ र चाँडोभन्दा चाँडो यो जुन एक खालको सन्तासबाट हामी सबै, सरकार मात्र होइन सबै निकाय र जनताहरू पनि यस कुरामा चाहिँ एक आपसमा मिलोमतो गरेर गएको खण्डमा पक्कै सहजीकरण हुनेछ। र सरकारले हरेक अस्पतालमा फिभर क्लिनिक खोल भनेको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमै हेर्नुभयो भने एउटा टेन्ट टाँगेर क्लिनिक राखिएको छ। त्यहाँ कोरोनाको आशंका भएको बिरामी पुग्यो भने त्यहाँ कार्यरत चिकित्सकले के लगाएर जाँच्ने, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE पनि नभएको भनेर चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ भन्नुभएको छ। स्वास्थ्य मन्त्रालयले PPE छ भन्छ भने अस्पताललाई दिनु पर्यो नि, छैन भने अर्को उपाय अपनाएर ल्याउनु पर्यो भनेर चाहिँ डाक्टरको चाहिँ यो शिक्षण अस्पतालको डाक्टरको चाहिँ यो गुनासो रहेको छ। सरकारले कोरोनाका लागि भनेर 5वटा अस्पताल निर्धारण गरेको छ, यो राम्रो निर्णय हो। तर कसैलाई सङ्क्रमणको आशंका लाग्यो भने अस्पतालमा कसरी जाने, सार्वजनिक यातायात चढेर जाने हो वा सरकारले नै उहाँहरूको लागि चाहिँ एउटा भेहिकलको व्यवस्था गर्ने हो, एउटा प्रोटेक्टिभ भेहिकलको व्यवस्था गर्ने हो। किनकि सार्वजनिक यातायात चढेर कुनै सङ्क्रमण भएको बिरामी यदि आएको खण्डमा चेक जाँचको क्रममा चेक जाँचका लागि आएको खण्डमा फेरि अन्य व्यक्तिलाई फैलिने सङ्क्रमण चाहिँ रहेको भनेर चाहिँ डाक्टर साहबले भन्नुभएको छ। कुनै व्यक्तिलाई कोरोनाको आशंका भयो भने अस्पतालमा कसरी जाने भनेर सरकारले प्रोटोकल बनाउन सक्नुपर्छ। जस्तो कि कोरोना आशंका भएका बिरामी बोक्न छुट्टै एम्बुलेन्स स्ट्यान्ड बाई हुनुपर्थ्यो, तर हामी कहाँ अहिले पनि कसैलाई सङ्क्रमणको आशंका भयो भने आफै अस्पताल पुग्नुपर्छ भनेर भन्नुभएको छ। तपाईँलाई कोरोना सङ्क्रमणको आशंका लाग्यो भने एम्बुलेन्स बोलाउन छुट्टै नम्बर चाहिँ हुनुपर्ने भनेर चाहिँ भन्नुभएको छ। दर्शकवृन्द, एम्बुलेन्समा खटिने चालक तथा स्वास्थ्य कर्मीलाई पिपिई या प्रोटेक्टिभ क्लथिङको चाहिँ व्यवस्था चाहिँ नभएको भनेर चाहिँ अस्पताल प्रशासनले डाक्टरले चाहिँ भन्नुभएको छ। अस्पताल लगिसकेपछि छुट्टै जाँच्ने स्वास्थ्य कर्मीको पनि कमी भएको भनेर चाहिँ भन्नुभएको छ। त्यो पनि र एउटै डाक्टरले कोरोनाको पनि बिरामी जाँच्ने र अर्को पनि बिरामी जाँच्ने हो भने नमुना परीक्षण गर्न पठाएकाहरूलाई छुट्टै क्वारेन्टाइनमा राख्ने व्यवस्था चाहिँ गर्नुपर्छ र एउटै डाक्टरले दुवै बिरामी कोरोनाको र अन्य बिरामीलाई पनि जाँच्ने हो भने फेरि अर्को समस्या आउने भनेर भन्नुभएको छ। क्वारेन्टाइनमा राख्दै गर्दा पनि अस्पतालमा चाहिने अवस्था आयो भने अस्पताल पठाउने व्यवस्था नभएको र अस्पताल राख्दा पनि गम्भीर अवस्था आयो भने आइसियु चाहिँ नभएको भनेर भन्नुभएको छ। हामीले काम गर्नुपर्ने थियो तर सबैको ध्यान आइसियुमा मात्रै भयो। कुनै पनि कोरोनाको बिरामीलाई आइसियुमा लगिनु अघि गर्नुपर्ने सुरुवाती तयारी नभएको र अस्पताल कसरी पुग्ने र कसरी जाँच गर्ने, एम्बुलेन्स चालक तथा स्वास्थ्य कर्मीलाई कसरी सुरक्षित राख्ने भन्नेमा पूर्व तयारी गर्नुपर्नेमा पनि उहाँले जोरदार रूपमा चाहिँ माग गर्नुभएको छ। र पूर्व तयारीको सुरुवाती चरणमा काम नगरी सिधै आइसियुमा मात्रै जोड नदिन पनि उहाँले आफ्नो विचार चाहिँ राख्नुभएको छ। र पक्कै पनि स्वास्थ्य कर्मीसँग पिपिई नै छैन भने ज्यान जोखिममा राखेर डाक्टरले कसरी उपचार गर्छ, कम्तीमा सुरक्षा सामग्री त चाहियो नि सरकार भनेर चाहिँ उहाँले भन्नुभएको छ। चिकित्सकहरूलाई पिपिई दिएन भने त उनीहरू उपचार गर्न सम्भव हुँदैनन्। एम्बुलेन्स चालकले प्रोटेक्टिभ क्लथिङ पाएन भने सङ्क्रमणको आशंका गरेका बिरामी बोक्न मान्दैनन्, किनकि युद्ध जान त हतियार चाहियो नि, लौरो बोकेर कहीँ जितिन्छ त भनेर उहाँले चाहिँ हतियार नदिई राज्यले युद्धमा पठाउन नैतिकताले पनि दिँदैन भनेर चाहिँ स्वास्थ्य कर्मीले चाहिँ भन्नुभएको छ। यद्यपि सरकारले नेपाल आउने अन्तर्राष्ट्रिय उडान बन्द गर्ने, भिडभाड कम गर्ने राम्रो निर्णय गरेको छ र 2 हप्ताका लागि अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने निर्णय पनि स्वागत योग्य भएको भनेर पनि भन्नुभएको छ। र स्वास्थ्य खाद्यान्न आपूर्ति बाहेक सबै बन्द गरे हुन्छ र अस्पतालमा आधारित तयारी भने अहिले पनि पुगी नसकेको भनेर भन्नुभएको छ। मैले अघि नै भने नि, सुरुमा आशंका गरेका बिरामीलाई अस्पतालमा कसरी लाने भनेर उहाँले चाहिँ एक खालको त्यो तयारी र जुन चिकित्सक र एम्बुलेन्स चालकलाई प्रोटेक्टिभ क्लथिङको अनिवार्य हुनुपर्ने र नमुना सङ्कलन गरिसकेपछि आशंकित सङ्क्रमितलाई राख्ने छुट्टै क्वारेन्टाइन हुनुपर्ने र क्वारेन्टाइन स्थलमा बस्दा चिकित्सा बिरामीलाई राख्न, सिकिस्त बिरामीलाई राख्न पहिले अस्पताल चाहियो अनि मात्र आइसियु चाहिन्छ भनेर भन्नुभएको छ। र त्यसैले उपचार गर्ने छुट्टै अस्पताल बनाउनुपर्छ र रातारात नयाँ नयाँ अस्पताल बनाउनुपर्छ भन्ने कुरा पनि सम्भव नभएको उहाँले भन्नुभएको छ। र अस्पताल भएका अरू बिरामी अन्यत्र सारेर त्यहाँ कोरोनाको मात्र उपचार गर्ने व्यवस्था चाहिँ गर्नुपर्छ भनेर डाक्टर साहबले भन्नुभएको छ। अन्त्यमा उहाँले यस्तो पनि भन्नुभएको छ, सत्य तथ्य बोल्दा नराम्रो सुनिएला तर यही अवस्था रह्यो भने भयावह अवस्था नआउला भन्न सकिन्न। स्वास्थ्य कर्मीहरूको भागाभाग हुने स्थिति हुन्छ। मसँग पिपिई छैन, यही अवस्थामा कोही सङ्क्रमित बिरामी आयो भने कसरी उपचार गर्ने? मसँग गाउन र N95 mask छैन र कसरी बिरामी जाँच गर्न सक्छु? म मेरो कर्मचारीलाई कसरी बिरामी जाँच भनेर निर्देशन दिन सक्छु? र एम्बुलेन्स चालकले आफ्नो सुरक्षाको ग्यारेन्टी बिना कसरी बिरामी बोकेर ल्याउन सक्छ? त्यसैले पनि उहाँले फेरि भन्नुभएको छ, सङ्क्रमण देखिएको छैन र हामी पूर्व तयारी भइरहेको छ भनेर भनिरहेका छौँ। यदि सङ्क्रमण फैलियो र पिपिई वा प्रोटेक्टिभ क्लदिङ लगायतका सुरक्षा किटहरू उपलब्ध भएन भने चिकित्सकहरू भाग्नुबाहेक अर्को विकल्प छैन भनेर भन्नुभएको छ। अझै पनि समय छ, कोरोनाको उपचार गर्नका लागि छुट्टै अस्पतालको व्यवस्था गरौँ। यो टेकु पाटन वा वीर भनेर नबसौँ। आशंकित बिरामीलाई अस्पतालसम्म लैजाने, कसरी उपचार गर्ने भन्ने छिटो निर्णय गरौँ, नगए भागाभागको स्थिति आउँछ भनेर भन्नुभएको छ। पक्कै पनि यस कुरामा सरकारले ध्यान दिनुहुनेछ र पूर्व तयारी धेरै भइसकेको छ। विभिन्न देशका व्यक्तिहरूले जस्तै हाम्रा देशका समाजसेवीहरूले पनि यदि भोलि अस्पतालमा क्वारेन्टाइनको लागि बस्ने बिरामीको लागि कुनै बेडको आवश्यकता कमी भयो भने चाहिँ विभिन्न व्यक्तिहरूले आफ्नो घर दिने, आफ्ना होटलहरू चाहिँ क्वारेन्टाइनले दिने पनि भनेर निकै सकारात्मक कुराहरू पनि भइरहेको छ। दर्शकबिन, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारी नेपालमा पनि फैलिन्न भन्नु चाहिँ मूर्खता रहेको डाक्टरहरूको जिकिर रहेको छ र ढिलो चाँडो यो फैलिन सक्ने भन्दै सबैजनाले पूर्व तयारी राम्रोसँग गर्नुपर्ने र जसको समय अहिले नै रहेको र सरकार र हरेक नागरिकले पनि यस कुरामा आफूले सक्ने तयारी गर्नुपर्ने भनेर डाक्टरहरूको राय छ। र अझै पनि डाक्टरहरूले भन्नुभएको छ, आजको दिनमा पनि यति कुरा भन्नलाई चाहिँ सक्नुपर्छ र दुई चारवटा अस्पतालमा एक दुई सय बेड तयार पार्दैमै कोरोना नियन्त्रण गर्न सकिएला भनेर सोच्नु चाहिँ हुँदैन भनेर भन्नुभएको छ। अरू देशमा के भइरहेको छ त्यो हेरेर पनि तयारी गर्नुपर्दछ भनेर चाहिँ उहाँले सरकारसँग चाहिँ आग्रह गर्नुभएको छ। पूर्व तयारीमा ध्यान दिन र दक्ष जनशक्ति र छुट्टै अस्पतालको चाहिँ उहाँले व्यवस्था गर्नुपर्ने भनेर चाहिँ भन्नुभएको छ। पक्कै पनि हामी जनताहरूले गर्ने तयारी भनेको भिडभाड नगर्ने र सेल्फ क्वारेन्टाइनमा बस्ने, कतै जानु पर्यो भने निश्चित दूरी कायम गर्ने र साबुन पानीले बारम्बार हात धुने, साथै सेनिटाइजरको युज गर्ने र मास्कको पर्याप्त प्रयोग गर्ने सकभर र साथसाथै आफ्ना कपडाहरूलाई चाहिँ सकभर चाहिँ हामीले सेनिटाइजरहरू छर्किने, डिटोल चाहिँ हल्का छर्किने गर्ने, साथसाथै नियमित बाहिर गएर आइसकेपछि नुहाउने कार्य गर्नाले पनि यसबाट पक्कै केही हदसम्म जोगिन सकिने भनेर चाहिँ डाक्टरहरूले भन्नुभएको छ। त्यसै गरी स्वास्थ्य कर्मीले पनि आफू स्वयंसेवक देखि लिएर कोरोना सम्बन्धी उपचार कसरी गर्न सकिन्छ भनेर पढ्ने, बुझ्ने र सत्य तथ्य जानकारीहरू जनतालाई दिनुपर्छ, सम्भव भएसम्म दिनुपर्छ भनेर चाहिँ भन्नुभएको छ। र मुख्य काम भने सरकारले गर्नुपर्ने र नागरिकहरूलाई आफ्नो काम गरिहाल्छ भनेर चाहिँ सरकारले सोच्नु नहुने भनेर चाहिँ भन्नुभएको छ। पक्कै पनि यो एक खालको विश्वलाई नै चुनौती दिइरहेको महामारीबाट बच्नका लागि सम्पूर्ण 3 करोड नेपालीलाई हामी विनम्र अनुरोध गर्दछौँ र एक आपसमा मिलेर सरकारलाई सहयोग गर्न पनि हामी विनम्र अनुरोध गर्दै अर्को अपडेट नआएसम्मका लागि हामी अहिले बिदा माग्छौँ। पक्कै पनि हाम्रो भिडियो हेर्दै गर्नुहोला र अर्को अपडेटका लागि पनि हामीलाई फलो गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला गोर्खा लाइभ टिभी। हस्त नमस्कार।